बाइबलमा दृष्टान्त चाहिँ निकै शक्तिशाली खण्ड देखिन्छ। मत्ती 13 अध्यायमा मात्रै 5-6 र 6-7 र कतिवटा प्याराबल होला त्यहाँभित्र। प्याराबलभित्र पनि प्याराबल अथवा दृष्टान्तभित्र पनि दृष्टान्तहरू छन्। अनि येशूले प्रयोग गरेको दृष्टान्तहरू हेर्दाखेरि धेरै चाहिँ यहुदी समाजलाई दृष्टान्तबाट कुरा बुझ्नु सजिलो हुन्थ्यो रहेछ भन्ने बुझिन्छ। अनि चारैवटा सुसमाचारमा हामीले प्याराबल्स दृष्टान्त पाइन्छ। अनि त्यो दृष्टान्तमा फेरि रूपक पनि छ, संवादहरू छ, अनि त्यहाँभित्र समानताहरू पनि छन्। एउटा सबै थोकको मिश्रण भनौँ न प्याराबल चाहिँ, दृष्टान्त चाहिँ। त्यसले गर्दा यहाँ केही दृष्टान्तको विषयहरू मैले राखेको छु। अरू थुप्रै दृष्टान्तहरू छन् र सबैभन्दा धेरै दृष्टान्तको मिनिङ चाहिँ किङडम अफ गाडको विषयमा अथवा किङडम अफ हेभेन। मत्तीको सुसमाचार अनुसार भन्ने हो भनेदेखि किङडम अफ हेभेन, स्वर्ग राज्य, परमेश्वर स्वर्ग राज्यको विषयमा। र फेरि सुसमाचार मर्कुस, लुका, यूहन्ना अनुसार चाहिँ किङडम अफ गाड, परमेश्वरको राज्य, यो विषयमा हामीले एन्टी सर्वे पढ्दा पनि भनिसकेका छौँ। मत्तीको पुस्तकमा चाहिँ परमेश्वरको राज्य भनियो भने यहुदीहरू त्यति ह्याप्पी हुँदैन थियो, खुसी हुँदैन थियो। त्यसकारण त्यहाँ चाहिँ स्वर्गको राज्य भनियो। तर यता यूहन्ना, लुका अनि मर्कुसमा चाहिँ परमेश्वरको राज्य भन्दा पनि समस्या थिएन। त्यस कारणले गर्दाखेरि खासै त्यो समस्या नभएकोले यता चाहिँ किङडम अफ गाड भनियो, परमेश्वरको राज्य भनियो। यहुदीहरूलाई चाहिँ अथवा हेरोदियन समाजलाई चाहिँ परमेश्वरको राज्य भन्ने बित्तिकै रिस उठ्थ्यो। हामी राजा हुँदाहुँदै को हो त्यो परमेश्वर, हु is God, उसको राज्य कहाँ छ, के हो भन्ने किसिमको हुन्थ्यो। यसो अहिले पनि यो अलिकति उदाहरण जोड्न मन लाग्दाखेरि अहिले पनि धेरै देशमा राज संस्था छ र नेपालमा पनि राज संस्थाको वकालत खुब हुन्छ। अनि राज संस्थाको विषयमा त्यसले गर्दा यो हाम्रो त्यति बेलाको यहुदी समाज र अयहुदीहरू, हाम्रो नेपालमा पनि कहिलेकाहीँ हाम्रो यहाँको रेसिजम देखिन्छ कि त्यहाँ। त्यसकारण तर पनि हाम्रो समाजलाई चाहिँ राजा भए पनि नभए पनि त्यति मतलब हुने, कोही हाम्रै वर्गले पनि कोहीले राजा हुनुपर्छ भनिन्छ, कोहीले हुनु हुँदैन भनिरहन्छन्। त्यो प्रकारले एउटा समाज छुट्टाएको थियो त्यति बेला पनि। यहुदी समय पनि यहुदीहरूले चाहिँ आफ्नै राज्य भन्न रुचाउँछे, आफै राजा बन्न रुचाउँछे। अयहुदीहरूलाई चाहिँ राजा जो भए पनि ठिकै छ, होइन? हेरोद राजा होस् कि परमेश्वर राजा होस् कि येशू राजा होस् कि जोसुकै राजा होस्, उनीहरूले मतलब हुँदैन थियो। त्यसकारण उनीहरूलाई चाहिँ किङडम अफ गाड भनिन्थ्यो। अनि यो धेरैभन्दा धेरै उदाहरण अथवा दृष्टान्तहरूले चाहिँ परमेश्वरको राज्यको विषयमा बताउँछ। म्याक्सिमम चाहिँ परमेश्वरको राज्यको विषयमा बताउँछ। यहाँ महत्त्वपूर्ण केही दृष्टान्तहरू मैले राखेको छु। बिउ छर्नेको दृष्टान्त तपाईँले धेरै पटक पढ्नु भएको छ होला, अध्ययन गर्नुभएको छ होला भन्ने लाग्छ मलाई। यो मत्ती 13 अध्यायको 3 देखि 9 को बिउ छर्ने दृष्टान्तमा वास्तवमा त्यहाँको पात्रहरू को को छन् तपाईँले थाहा छ? एकखेप हेर्नुहोस् त। 13 अध्यायको 3 देखि 9। म ठिक छु कि छुइनँ, हाम्रो बाइबल क्लास रेफरेन्स गर्नुपर्छ चेकिङ।
ओके। यसको फेरि 18देखि 23सम्म चाहिँ यसको अर्थ पनि लेखिदिएको छ है। ओके, यहाँको पात्रहरू पत्ता लगाउनु भयो? को को छन् यहाँको पात्रहरू?
भिडलाई भन्नुभयो जस्तो छ सर, यहाँ त ठुलो भिड दुई पदमा।
भिडलाई भन्नुभएको छ। अनि त्यहाँ जे भए पनि तिन चारवटा पात्रहरू छन् है।
एकजना बिउ छर्ने।
एकजना बिउ छर्ने कारिन्दा भयो। पात्र अथवा यहाँ विशेष गरी चार प्रकारको जमिनको विषयमा बताएको छ। एउटा चाहिँ बाटो, एउटा चाहिँ ढुङ्गेनी माटो भएको, एउटा चाहिँ काँडाघारी, एउटा चाहिँ असल जमिन। यो धेरै पटक सायद तपाईँले पनि प्रचार गरिसक्नु भयो होला। यो दृष्टान्तहरू चाहिँ यसले चाहिँ वास्तवमा यो बिउ छर्नेको दृष्टान्तले चाहिँ स्वर्ग राज्यलाई बढी इङ्गित गराएछ कि व्यक्तिले बढी इङ्गित गराएछ तपाईँहरूको विचारमा?
व्यक्तिलाई हुनुपर्ने हो सर।
यो चाहिँ व्यक्तिले इङ्गित गरेको हो। यो चाहिँ व्यक्ति, चार प्रकारको व्यक्तिको विषयमा यहाँ बताएको छ। सर्टकटमा अलिकति म बताइहाल्छु। एउटा बाटोतिर परे भनेको छ, अनि यसरी छर्दा त्यो चाहिँ चराचुरुङ्गी आएर खाइदिइहाल्छ, त्यो एक प्रकारको विश्वासी भयो। अर्को चाहिँ केही बिउ ढुङ्गेनी जमिनमा परे र जहाँ धेरै माटो थिएन र गहिरो माटो नभएको त्यो छिट्टै उम्रे, तर घाम लाग्दा ओइलाइहाले। तपाईँहरूलाई हामी किसान गर्ने मान्छेले त याद छ नि होइन, अलिक ढुङ्गेनी जमिनमा जब तपाईँले बिउ छर्नुहुन्छ त्यो एकदमै छिटो पलाउँछ र फेरि छिटो पलाए पनि घाम लागेपछि त्यो ओइलाइहाल्छ। एउटा चाहिँ काँडाघारीमा परेको बिउ चाहिँ निसासिहाल्छ। एक प्रकारको त्यो जुनसुकै समस्याहरू बढी समस्याहरूलाई सामना गर्न नसक्ने प्रकारको होइन। अर्को चाहिँ असल जमिन जस्तोसुकै परिस्थिति आए पनि ऊ टिक्ने। यो चाहिँ समाज अलिकति व्यक्ति विशेषलाई यसले चाहिँ इङ्गित गराएछ। अनि यहुदीहरूलाई वास्तवमा धेरै उदाहरणहरू दिएर येशूले प्रचार गर्नुभयो। यो चाहिँ त्यस्तो छ। अनि स्वर्गको राज्यको विषयमा चाहिँ यो कहिलेकाहीँ हामी आफूले आफूलाई पनि विचार गर्नु, यो चार किसिमको जमिनमध्ये म चाहिँ कुन चाहिँ जमिन हो त भन्ने कुरा। यो कस्तो छ भने एक नम्बर जमिन जति सुसमाचार सुने पनि केही दिन मण्डलीमा आउँछ, त्यो हराइहाल्छ। पाँच नम्बर, अर्को दुई नम्बर जमिन चाहिँ कस्तो भनौँ, त्यो चाहिँ एकदमै इमोसनल भन्छ नि होइन, भावनात्मक मान्छे हो त्यो। अनि तपाईँ पनि भावनात्मक मान्छे हुनुहुन्छ भने अलिकति परिवर्तन हुनुपर्छ। तपाईँ आफै भावनात्मक हुनुहुन्छ भने कि तपाईँले धोका पाउनुहुन्छ कि तपाईँले अरूले धोका दिनुहुन्छ। त्यो के हुन्छ भने आफूले यो 2 नम्बर जमिन चाहिँ आफूले भने जस्तो भइन्जेल मात्रै हो काम गर्ने, आफूले भने जस्तो नहुने बित्तिकै ऊ अलिकति ब्याक बसिहाल्छ। अँ हजुरहरूले गर्नुहोस् न गर्नुहोस्, म त समर्थन गरिहाल्छु नि, छाँदैछु नि भन्छ होइन, ऊ ब्याक भएर बसिरहेको छ। अर्को चाहिँ निसासेको, केही थाहा पाउँदैन कि उसले, कतै केही कुरा पनि उसले बुझ्या हुँदैन, अनि जसले जे भने पनि त्यतै कुदिन्छ ऊ। एउटाले ल आज ढुङ्गा हान्नु जाउँ भने पनि त्यो त्यतै कुद्या हुन्छ, ल आज बाइबल पढ्नु जाउँ भने पनि त्यतै कुद्या हुन्छ, ल आज चाहिँ मासतिर गएर यसो घुमेर आउँ भने पनि त्यतै कुदिने हुन्छ। उसलाई एक्ज्याक्टली आफूले कता डोर्याउनु पर्ने थाहा हुँदैन, ऊ चाहिँ आफै त्यो जसले जे भन्यो ऊ त्यतै कुदिने खालले ऊ निसासिरहेको हुन्छ। एउटा चाहिँ असल जमिन, जस्तोसुकै परिस्थिति आओस् प्रभुमा 100 गुणा 30 गुणा 60 गुणा फलाउने व्यक्ति। अनि यो असल जमिनको चाहिँ हुनुपर्छ। अब यो हाम्रो नेपालको मण्डलीलाई कुन जमिनमा राख्ने भन्ने कुरा अहिले निकै बहस चलिरहेको छ सामाजिक सञ्जालमा है मान्छेहरूले। अनि अहिले चाहिँ हाम्रो नेपालको चाहिँ कस्तो छ भने थियोलोजी ईश्वर शास्त्रको एकदम उर्वर भूमि छ। अनि हामीसँग कहिलेकाहीँ डिप नलेज पनि छैन। अङ्ग्रेजीमा एउटा छ नि लिटल नलेज डेन्जरस कि के भन्ने होइन, हो त्यो भइरहेछ कतिपटक चाहिँ। अब यहाँ कस्तो छ भने तपाईँहरू जस्तो अनलाइन कलेज हामी जस्तो अनलाइन कलेज चलाउने त यहाँ त थुप्रै छन् र व्यक्ति आफैले पनि चलाइरहेछ। एकैजनाले 5-6 र 6-7 वटा सब्जेक्ट पढाइदिन्छन्, पुरै 9-10 वटा सब्जेक्ट पढाइदिने खालको अनलाइन कलेजहरू पनि छ। अब नराम्रो त भन्नु मिलेन, राम्रै गर्नुभयो होला उहाँहरूले। अहिले हाम्रो एमडिपमा भन्दा उहाँहरूको एमडिपमा बढी विद्यार्थी छ, किनभने त्यहाँ धेरै होमवर्क पनि गर्नु पर्दैन रहेछ, थेसिस पनि धेरै चाहिँ कडाइ हुँदैन रहेछ, धेरै होमवर्क पनि गर्नु नपर्ने, क्लास पनि हाम्रो जस्तो चाहिँ कम्तीमा पनि अलिक बढी लिनु नपर्ने। एकैछिन एउटा फोन उठाउनु पर्ने हो मैले। ओके, त्यो छ। त्यसले गर्दाखेरि यो चाहिँ व्यक्तिले बढी इङ्गित गरेको छ, व्यक्तिलाई बढी इङ्गित गरेर विशेष गरी त्यति बेलाको यहुदीहरू, अहिलेको क्रिस्चियनहरूलाई यसले चाहिँ बढी जोड दिएको छ। अब 13को 24देखि 30मा हेर्नुहोस् त, यसले चाहिँ केलाई चाहिँ बढी इङ्गित गरेको छ? 13 अध्यायको 24देखि 30 पदलाई।
हेर्नुहोस् त, केले बढी इङ्गित गरेको छ? त्यहाँ 24 पदमै छ, त्यहाँ चाहिँ विशेष गरी।
स्वर्ग राज्यको इङ्गित गरेको छ।
स्वर्गको राज्य, किङडम अफ हेभेनको है। यो चाहिँ किङडम अफ हेभेनको विषयमा उसले बताएको छ र एउटा त्यहाँ चाहिँ सामा र गहुँको विषयमा बताइएको छ र सामालाई चाहिँ मालिकले त्यो नष्ट गर्छ। त्यसको विषयमा चाहिँ 24 अध्यायको 24देखि 30लाई चाहिँ कहाँनिर व्याख्या गरेको छ भने यता वरतिर 36 पददेखि फेरि 36 पददेखि कति समय 43 पदसम्म यसको व्याख्या गरे है। प्राय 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 उखानहरूको चाहिँ त्यसको अर्थहरू पनि मत्तीको पुस्तकमा चाहिँ उल्लेख गरेको छ है। अनि यो ठ्याक्कै सामाको विषयमा चाहिँ स्वर्ग राज्यलाई बढी गरेको छ भने यहाँ मानिसहरू सुतेको बेला अथवा गहुँको बीच बीचमा सामाहरू रोपेर गयो भनेर भनेको छ। जब बोट निस्केर त्यसमा दाना लागे तब सामा पनि देखा पर्यो भनेको छ। अनि घरका मालिकका कमाराहरूले आएर त्यसलाई भने, हजुर के तपाईँले आफ्नो खेतमा असल बिउ रोप्नु भएको होइन? त्यहाँ सामा कहाँबाट आयो भन्ने कुराहरू यस्ता कुराहरू छन्। र त्यो सामालाई चाहिँ फेरि ठ्याक्कै 36देखि उता हेर्ने भनेदेखि त्यो नष्ट गरिएको छ। र यो खण्डले चाहिँ स्वर्ग राज्यलाई बढी देखाएको छ भने तपाईँले यो मत्ती 24 अध्यायको धेरै, मत्ती 13 अध्यायको धेरै जस्तो धेरैभन्दा धेरै दृष्टान्तहरूले स्वर्ग राज्यको विषयमा बताएको छ। धेरैभन्दा धेरै बताएको छ। ओके, अर्को मत्ती 18को 12देखि 14, मत्ती 18को 12देखि 14 हेरौँ त। एकजनाले पढ्नुहोस् त, त्यहाँ 10देखि नै पढ्दा पनि भयो, तर 12देखि चाहिँ विशेष गरी उ भएको छ।
मत्ती 18को 10देखि 14 मैले पढेँ सर।
हजुर।
होसियार रहो, तिमीहरूले यी सानाहरूमध्ये एकजनालाई पनि हेला नगर, किनभने म तिमीहरूलाई भन्दछु, स्वर्गमा तिनीहरूका दूतहरूले स्वर्गका मेरा पिताको दर्शन सदैव गरिरहन्छन्। किनभने मानिसको पुत्र हराएकाहरूलाई बचाउन आएको हो। तिमीहरू के विचार गर्छौ? कोही मानिसका 100 भेडामा एउटा भड्केर गयो भने उसले 99वटालाई छोडेर पर्वत हुँदो गएर त्यस भड्केर जाने एउटालाई खोजी गर्न जाँदैन र? यदि उसले त्यसलाई भेट्टायो भने साँच्चै म तिमीहरूलाई भन्दछु, ती भड्केर नजाने 99 भन्दा त्यस एउटाको लागि ऊ बढी रमाउनेछ। यसरी नै स्वर्गमा हुनुहुने तिमीहरूका पिताको यो इच्छा छ कि यी सानाहरूमध्ये एकजना पनि नष्ट नहोस्।
यो चाहिँ वास्तवमा यसले चाहिँ के कुन सन्देश दिन खोजेको छ होला यसले तपाईँहरूको विचारमा? यसले चाहिँ के सन्देश दिन खोज्यो? अघिकोले व्यक्तिलाई चाहिँ एउटा असल जमिनमा परेको बिउको सन्देश दिन खोज्यो, दोस्रोले स्वर्ग राज्यको सन्देश दिन खोज्यो। अब यो तेस्रो 18 अध्यायको 12 देखि 14 चाहिँ के सन्देश दिन खोजिएको छ वास्तवमा? कसैले भन्नुहोस् त, एउटै शब्द छ त्यसमा।
अनुग्रह होला सर।
अनुग्रह,
अन्य जातिहरूलाई अनुग्रह।
अन्य जातिहरूले अनुग्रह पनि हो। यहाँ लेखे त्यही शब्द ठ्याक्कै लेखेको त छैन, तर एकदमै भन्नुहोस्।
आत्माको कुरा हो कि सर?
आत्मालाई, आत्मा, एउटा हराएको आत्मालाई खोज्ने। अरू कसैले भन्नुहुन्छ?
मण्डलीबाटै हराएको ब्याकस्लाइड भएको व्यक्तिलाई होला सर।
ब्याकस्लाइडहरू भएको। यसको समग्र तपाईँहरू सबैजनाले भनेको कुरालाई मैले एकमुष्टमा कन्क्लुजन गर्दा चाहिँ वास्ता छ कि यहाँ चाहिँ, होइन?
खोजेर ल्याउनु चाहिँ।
कस्तो लाग्छ तपाईँहरूलाई? वास्ता है। अब अहिले यो हराएको भेडालाई जुन मण्डलीले बढी खोज्छ त्यही मण्डली चाहिँ वृद्धि भइरहेको देखिन्छ। भेडा हराइरहेको छ भन्ने प्रकारले गएको मण्डलीहरूमा त्यति वृद्धि देखिँदैन। अङ्ग्रेजीमा फलोअप भन्दो रहेछ होइन, वास्तवमा त्यही होला नि त यो। अब एक हप्ता कोही आएन, दुई हप्ता आएन, तिन हप्ता आएन भने के कसो भनेर भेटघाट गर्ने, वास्ता गर्ने, खोज्ने, चिन्ता फिक्री गर्ने, यी इत्यादि कुराहरू चाहिँ हामीले याद गर्नुपर्ने रहेछ। यो हराएको भेडाको दृष्टान्तले चाहिँ वास्ता, हाम्रो सुन्यो भने यस्तो अनुग्रह, हराएको आत्मा पनि हो, तर सबैलाई एउटै शब्दमा समेटेर एकमुष्ट कुरा गर्दा चाहिँ के हुन सक्छ यो वास्ता, वास्ता हुन्छ नि त यो त होइन। त्यसले गर्दाखेरि यो कुरा छ। ओके, हामी तल्लोमा जाउँ। मत्ती 25 अध्यायमा, मत्ती 25 अध्याय हेर्नुहोस् त, 1 देखि 13 पद कसैले पढ्नुहोस् त मत्ती 25 अध्यायको।
हुन्छ सर, म मत्ती 25 को 1 देखि 13 सम्म मैले पढेँ।
हुन्छ।
यो 10 कन्याको दृष्टान्तमा, तब स्वर्गको राज्य 10 कन्याहरूसँग तुलना गर्न सकिन्छ। तिनीहरूले आफ्नो बत्ती लिएर दुलहालाई भेट्न निस्के। 2मा तीमध्ये 5 जना निर्बुद्धि र 5 जना चाहिँ बुद्धिमती थिए। 3मा किनकि जब निर्बुद्धिहरूले आफ्ना बत्ती लगे तब तिनीहरूले साथमा तेल चाहिँ लगेनन्। 4मा तर बुद्धिमतीहरूले चाहिँ आफ्ना बत्ती सँगसँगै पात्रमा तेल पनि लगे। 5मा दुलहाले बियालो गर्दा ती सबै निन्द्राले लट्ठ भएर निदाए। 6मा तर मध्यरातमा हेर दुलहा उनलाई भेट्न आओ भन्ने आवाज आयो। 7मा तब ती सबै कन्याहरू बिउजे र आफ्नो बत्ती ठिकठाक पारे। 8मा निर्बुद्धि कन्याहरूले बुद्धिमतीहरूलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकता देऊ, किनभने हाम्रो बत्ती त निभ्न लागे। 9मा तर बुद्धिमतीहरूले यसो भनेर जवाब दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने यथेष्ट तेल छैन होला, बरु पसले कहाँ आओ जाओ र आफ्नो लागि किन। 10मा तिनीहरू किन्न जाँदा दुलहा आइपुगे र तयार हुनेहरू उनीसँग विवाहको भोजमा भित्र पसे र ढोका बन्द भयो। 11मा पछिबाट ती अरू कन्याहरू आइपुगे र यसो भन्न लागे, प्रभु प्रभु, हामी भने, म तिमीहरूलाई भन्दछु, तिमीहरूलाई चिन्दिनँ। 13मा यसकारण जागा रहो, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन।
ओके, यसले पनि बुझ्नुभयो होला। बढी फोकस यसले बढी चाहिँ जोड केले दिएको छ? एक पद अनुसार
स्वर्गको राज्य।
स्वर्गको राज्य। अनि तलतिर 10 जना पात्रहरू, विशेष गरी 10 कन्याहरू। अनि 10 कन्याहरू मध्ये 5 कन्या चाहिँ निरन्तर सङ्गतिमा आएको होला सायद, यो तेलसहित बसेको भन्ने कुरा मेरो आफ्नो बुझाइ है यो। अर्को 10 कन्या चाहिँ फेरि धर्म मात्रै मानेको होला सायद, यो ब्याकस्लाइड भइगएको होइन, धर्म चाहिँ मानेको जस्तो लाग्यो। अनि 5 कन्याहरू जसको हृदयमा वचन नै थिएन होला वास्तवमा, अनि त्यो ढोका बन्द भइसकेपछि ढकढकाएको कुराहरू हामी हेर्छौँ। यसले गर्दा यो उखान तुक्काहरू चाहिँ यति महत्त्वपूर्ण छ र हामी नेपाली समाजलाई पनि यो उखान तुक्काले एकदमै राम्रो सन्देश दिइरहेको देखिन्छ है, एकदम राम्रो सन्देश दिइरहेको देखिन्छ। अनि बुद्धिमतीहरू र निर्बुद्धिहरू, कहिलेकाहीँ मान्छेले बाइबल चाहिँ पढिँदो रहेछ, ए यहाँ 10 जना छोरी मान्छेहरू रहेछन्, 5 जना 10 जना कन्याहरू रहेछन्, 10 जनाले चाहिँ तेल बोकेछन्, 5 जनाले तेल बोकेछन्, 5 जनाले बोकेनन् रहेछ भन्ने प्रकारले हामी पढिपठाउँछौँ। वास्तवमा त्यो स्वर्ग राज्यमा कति मेहनत गर्दा मात्रै, कति परिश्रम गर्दा मात्रै जान सकिँदो रहेछ र म कुन ग्रुपमा पर्छु भन्ने कुरा चाहिँ मान्छेले ख्याल गर्दैन कि जस्तो लाग्छ मलाई। त्यही भएर मैले जहिले पनि मान्छेले के भन्छु भने, धेरै मान्छेले बाइबल म उत्पत्तिदेखि प्रकाश, प्रकाशदेखि चाहिँ फेरि उत्पत्ति, त्यसरी कति पढे पढेँ भन्छन्। अनि मैले बाइबल त्यसरी धेरै नपढ्नु भन्छु। उत्पत्तिदेखि प्रकाश, प्रकाशदेखि माथिसम्म नपढ्नु, बरु जति पढ्नुहुन्छ बुझेर पढ्नु भन्छु म चाहिँ मान्छेलाई। हामी कहिले काहीँ पढेकोमा गर्व चाहिँ गर्छौँ, म त यति पटक पढेँ भन्छौँ, तर त्यहाँभित्र के पढेँ, कसरी पढेँ भन्ने नि। अनि हामीले गर्ने भने चाहिँ अध्ययन हो वास्तवमा, स्टडी, रिसर्च। स्टडी भन्दा पनि रिसर्च गर्ने, रिड होइन। रिडको पनि काम छैन अबको युगमा वास्तवमा। त्यो गुटुङटुङ पढिपठाएर खासै काम छैन। स्टडीको अलिअलि काम छ। सबैभन्दा अहिलेको मान्छेले रिसर्च चाहियो, रिसर्च, अनुसन्धान। त्यो पदको विषयमा र त्यो खण्डको विषयमा अध्ययन अनुसन्धान गर्नु पर्यो। अहिले हाम्रो नेपालमा नव विज्ञान तथा प्रविधि नवप्रवर्धन मन्त्रालय खोलेको छ नि होइन। अनि त्यो नवप्रवर्धन चाहिँ हाम्रो मन्त्रीज्यूले महावीर पुनले के भनेको छ भने अब संसारमा नयाँ आविष्कार गर्ने चिज त सक्यो भन्छ कि उहाँले, उहाँको व्याख्या त्यो रहेछ। संसारमा सबै थोक बनिसक्यो, अब आविष्कार भइसक्यो। अब त्यो आविष्कार भएको चिजलाई हामीले लिएर चाहिँ त्यसलाई नवप्रवर्धन गर्ने अरे के। अब प्लेन बनिसक्यो, लडाकु विमानहरू पनि बनिसक्यो, रेडियो बनिसक्यो, टिभी बनिसक्यो होइन, अब पुस्तक कागजहरू बनिसक्यो, अब सबै थोक बनिसक्यो। वास्तवमा अब नयाँ चिज के बन्ने त भन्दाखेरि नवप्रवर्धन गर्ने। हामीसँग पहिला टिकटिकी मोबाइल थियो, अनि त्यसपछिबाट छोप्ने मोबाइल आयो। अनि अब अहिले चलाउनु जान्नेलाई उहिले हाम्रो गाउँघरमा जान्नेले श्रीखण्ड, नजान्नेले खुर्पको बिर भन्थ्यो। अहिले हाम्रो मोबाइल जान्नेको लागि श्रीखण्डै छ नि मोबाइल, होइन? सबै थोक त्यहीँ छ नि। 64 जिबी, 65 जिबी के के भन्छन् होइन, कति कति 100 यति जिबी, 150 जिबी, 200 जिबी भन्छन्। अनि एउटा मोबाइलमा पृथ्वी बोक्न सकिन्छ। सायद मेरो मोबाइलमा 50-60वटा त बुकहरू होला, 1000-1200वटा त पुस्तकहरू होला, आर्टिकलहरू त्यस्तै होला। मेरो आफ्नै मोबाइलमा थुप्रो चिजहरू छ। त्यो मात्रै नभएर अब सफ्टवेयरहरू छ, विभिन्न सफ्टवेयरहरू। बाइबलहरू दुई चारवटा भर्जन मोबाइलमै छ। तर म बिरामीले प्रार्थना गर्नु जाँदा चाहिँ म बाइबलै बोकेर जान्छु। कहिले काहीँ मान्छेले के भन्छ भने, ल पास्टर बा, बाइबल मेरो शिरमा राखेर प्रार्थना गरिदिनु पऱ्यो भन्दाखेरि त फेरि गाल परिन्छ र बाइबल चाहिँ बोकेरै लान्छु म बिरामीले प्रार्थना गर्दा चाहिँ। मोबाइल त राखिदिनु भएन होइन। कहिलेकाहीँ छिटो बाइबल पत्ता लाउनुले मोबाइल काम लाग्ला, तर बाइबल चाहिँ बोकेर। त्यसले गर्दा यो 10 कन्याको विषयमा हेर्दाखेरि हामी यहाँ क्लासभित्र भएकै, हामी यहाँ लगभग 9-10 जना क्लासमा छौँ, 10-11 जना क्लासमा जोडिराख्दाखेरि हामी आफूले आफूलाई चाहिँ यो 10 कन्याभित्र कुन कन्या हो त, 5 यो 10 कन्याभित्र कुन ग्रुपमा पर्छौँ, अहिलेको जमिनहरूमध्ये कुन जमिनमा पर्छौँ, अब यो हरेक चिजमा कम्पेयर विथ our self के हामी आफूले आफूलाई तुलना गर्ने हो, म चाहिँ कुन चाहिँ हो त। जबसम्म म चाहिँ कुन चाहिँ हो त भनेर हामी पढ्दैनौँ भने वास्तवमा यो उखान तुक्काहरू बुझ्नलाई निकै गाह्रो हुन्छ। यो चाहिँ यो पात्रहरूको विषयमा अध्ययन अनुसन्धान गरेर बुझ्नलाई निकै गाह्रो हुन्छ। त्यसले गर्दा यो भनेको छ। तर मध्य रातमा हेर दुलहा र उनलाई भेट्न आऊ भनेर यसु दुलहा बनेर आइसक्यो, दुलहीहरू कता बेपत्ता बेपत्ता है, त्यो छ। ओके, यो प्याराबलको विषयमा अर्को पनि छ यहाँ प्याराबल अलिकति तलतिर। अब लुकाको पुस्तकमा भएका केही, यो चाहिँ माथि चाहिँ बढी मत्तीको पुस्तकमा भएको प्याराबलहरू, लुकाको पुस्तकमा भएको प्याराबल्सहरू छ यहाँ। असल सामरीको दृष्टान्त, चारैवटा सुसमाचारमध्ये लुकाको पुस्तक दृष्टान्तको भण्डार मानिन्छ। यसमा येशूको सबैभन्दा लोकप्रिय र करुणाले भरिएका दृष्टान्तहरू समेटिएका छन् भन्छ है। असल सामरीको सिद्धान्त कसैले पढ्नुहोस् त। हजुर। ओके, एकजनाले पढ्नुहोस् त असल सामरीको दृष्टान्त।
हुन्छ सर, म पाठ गरिदिन्छु।
हुन्छ।
व्यवस्थाका एकजना पण्डित उहाँको परीक्षा गर्न खडा भए र यो प्रश्न गरे, गुरुज्यू, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ? उहाँले तिनलाई भन्नुभयो, व्यवस्थामा के लेखिएको छ? तिमीले के पढ्यौ? तिनले भने, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। उहाँले तिनलाई भन्नुभयो, तिमीले ठिक जवाफ दियौ, त्यसै गर, र तिमी जिउनेछौ। तर तिनले आफूलाई धार्मिक देखाउने इच्छा गरेर येशूले भने, मेरो छिमेकी चाहिँ को हो त? येशूले जवाफ दिनुभयो, एकजना मानिस यरूशलेमबाट यरीहोतिर जाँदै थियो। त्यो डाकुहरूको फेला पर्यो र तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटे र अधमरो पारेर छाडेर गए। संयोगले एकजना पुजारीहरू त्यही बाटो भएर जाँदै थियो र त्यो अधमरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो। त्यसै गरी एकजना लेवी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो। तर एकजना सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो र त्यस कहाँ गएर तेल र दाखमद्य लगाएर त्यसका घाउहरूमा पट्टी बाँधिदियो र आफ्नै गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। भोलिपल्ट उसले चाँदीका 2 सिक्का पौवाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गर र अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। येशूले सोध्नुभयो, तिम्रो विचारमा यी तीनजना मध्ये डाकुहरूका हातमा पर्ने मानिसको छिमेकी कुन चाहिँ ठहरियो? तिनले भने, त्यस मानिसमाथि दया देखाउने चाहिँ। तब येशूले तिनलाई भन्नुभयो, जाऊ तिमी पनि त्यसै गर।
ओके। एउटा मान्छे घाइते भएर लडिरहेछ डाकहरूले। सबभन्दा पहिला कसले देख्छ? फर्स्टमा कसले भेट्छ?
पुजारीले।
पुजारीले। उसले पनि सहायता गर्दैन। सेकेन्डमा
लेबीले।
लेबीले, उसले पनि के गर्दैन?
सहायता गर्ने।
सहायता गर्दैन। तर सहायता चाहिँ कसले गर्छ त उसलाई?
सामरी।
सामरी। यति बेला यो तिनजना मध्ये सामरीको चाहिँ त्यो समाजमा कस्तो परिस्थिति थियो होला? तपाईँहरूको बुझाइ के छ सामरीको विषयमा?
सामरी चाहिँ एकदमै अशुद्ध जाति अनि तुच्छ गनिएको, समाजदेखि बहिष्कृत
अब नेपाली भाषामा भन्ने भनेदेखि सबभन्दा तल्लो समाज होइन, अनटचेबल, छुवाछुतको ठुलो चाहिँ उ थियो।
व्यक्ति।
यो सन्देश किन चाहिँ येशूले भन्नुभयो होला यहाँनिर लुकाको पुस्तकमा? किन यो लुकाले किन यो सन्देश चाहिँ यहाँ समेट्यो होला भन्दाखेरि, अब छिमेकी, अब पुजारी पनि छिमेकी, लेबी पनि छिमेकी, सामरी पनि छिमेकी, तर दुःखमा साथ दिने चाहिँ को भयो यहाँ? सामरी भयो। यसले गर्दा त्यति बेलाको मानिस समाजको त्यो जुन एक किसिमको संरचना थियो नि, त्यो संरचना भत्काउनुलाई पनि यो चाहिँ वास्तवमा येशूले भन्नुभएको। यस्तै यस्तै घटनाहरू पढेर कहिलेकाहीँ हाम्रो अलिक सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा काम गर्ने नन क्रिस्चियन साथीहरूले येशू त मेरो जीवनको मोडेल हो नि भन्छ। अनि किन भनेको उहाँ जतिको महान मान्छे त कोही पनि छैन संसारमा। सबैभन्दा पहिला डिस्क्रिमिनेसनको विषयमा, धनी र गरिबको विषयमा बोल्ने मान्छे थियो भने त्यो येशू नै हो भन्छन् क्या मान्छेले। हो पनि नि, हामीले बाइबल धर्मशास्त्रमा हेऱ्यौँ भने येशूले ती कामहरू गर्नुभएको छ। अनि हामी पुजारी जस्तो छौँ कि लेबी जस्तो छौँ कि सामरी जस्तो छौँ, यो चाहिँ हामीलाई पनि हो, हाम्रो मण्डलीलाई पनि हो, हाम्रो समाजलाई पनि हो, अनि त्यति बेलाको कुरामा पनि हो। अनि यो लुकाको पुस्तकमा धनी मानिस र लाजरसको विषयमा पनि एउटा महत्त्वपूर्ण खण्ड छ। फरिसी र कर उठाउनेको दृष्टान्त पनि यस्तै यस्तै छ। यो लुकाले चाहिँ विशेष गरी यहुदी र अयहुदीलाई समान रूपमा पत्र लेखेको छ। मत्तीले अलिकति यहुदीहरूलाई माथि राख्यो, अयहुदीहरूलाई अलिक तल राखेको छ। अनि फेरि मर्कुसले अयहुदीहरूलाई माथि राख्यो, यहुदीहरूले अलिक तल राख्यो। अनि विशेष गरी लुकाले चाहिँ समग्र रूपमा एउटै समानताको रूपमा दुईटै मान्छेले राखेर यो पत्र लेखिरहेछ। अनि यो पत्र लेख्दै गर्दाखेरि यो कुरा चाहिँ उसले यहुदीहरूको जुन भित्री त्यो सोच, म त पुजारी हो, म त लेवी हो, म त ठुलो जात हो, म त यस्तो मान्छे हो भनेर जुन अहम भावना बोकेर बसेको मान्छेलाई यदि तिमीले त आफ्नो छिमेकीलाई सेवा गरेनौ भने, मान्छेले सेवा गरेनौ भने तिमी कसरी असल छिमेकी बन्न सक्छौ र? तिमी कसरी असल मान्छे हो र? तिमीले त धर्मको भेष चाहिँ धरेका छौ, तर धर्मको नाममा अरू त कोही कामै गरेका छैनौ नि भन्ने प्रकारको शिक्षा यहाँ दिएको देखिन्छ। त्यसले गर्दा यहाँ तलतिर चाहिँ अब दाखमद्यसँग तेल र दाखमद्य लगाएर त्यसको घाउहरूमा पट्टी बाँधिदियो भनेको छ। यो दाखमद्य भन्नाले औषधिजन्य पदार्थहरू हो वास्तवमा अहिलेको इन्टरप्रिटेसनमा। अब है त्यसले गर्दा यो तलतिर सबै थोक हेर्नुभयो भने यो सामरीले त सबै खर्चै उठाइदिएछ कि उसको एभ्रिथिङ, सबै थोक चाहिँ उसलाई गरिदियो। अनि त्यो उपचारको लागि अरू पैसा पुगेन भने पनि म फर्केर आउँदा दिन्छु भनेर त्यहाँ एउटा वातावरण सिर्जना गरिराखेको छ। यसले हामी के देख्छौँ भने लुकाको पुस्तकले चाहिँ डिस्क्रिमिनेसन सँगसँगै त्यो डिस्क्रिमिनेसनको अन्त्य सँगसँगै अनि यहाँ उडान्त पुत्रको विषयमा हेऱ्यौँ भने त्यहाँ पनि त्यो एउटा व्यक्ति चाहिँ भड्किएर गएको छ, कान्छो छोरो चाहिँ जेठो छोरो घरमा हुन्छ, कान्छो छोरो चाहिँ सबै उडेर सकेर फर्केको हुन्छ, तर पनि त्यो छोरा त छोरै हो। अनि त्यो जेठो छोराको विषयमा बाबु धेरै चाहिँ दुखित भएको घटना हेर्छौँ। धनी मानिस र लाजरसको विषयमा त है, धनी मानिसको विषयमा लाजरसको विषयमा त त्यो अत्यन्तै दुःखद घटनाहरू हामी त्यहाँ देख्छौँ। फरिसी र कर उठाउनेको दृष्टान्त हामीले हेऱ्यौँ भने त्यही देख्छौँ। यसले गर्दा यो जहाँ जहाँ एउटा यो दृष्टान्तहरू प्रयोग गरिएका छन्, यो दृष्टान्तहरू अत्यन्तै महत्त्वपूर्ण छन् र यसले हामीलाई अत्यन्तै महत्त्वपूर्ण शिक्षाहरू दिन्छन्। यो यतिमै राखौँ। तपाईँहरूले म एउटा होमवर्क चाहिँ यसबाट दिनु पर्यो। यो धनी मानिस र लाजरसको विषयमा यहाँबाट तपाईँहरू यो अध्ययन गर्नुहोस् अनि यहाँभित्रबाट तपाईँले 5-6 वटा पोइन्टमा तपाईँले यहाँबाट के के सन्देश पाउनुहुन्छ यो धनी मानिस र लाजरसबाट? लगभग कम्तीमा 5वटादेखि 6-7 र कति लेख्नुहुन्छ। एउटा होमवर्क गर्नुहोस् न, सानो होमवर्क। यो धनी मानिस र लाजरसको पुस्तकबाट तपाईँले के सन्देश पाउनुभयो त, यहाँबाट कस्तो खालको सन्देश पाउनुभयो त्यो विषयमा तपाईँले यहाँबाट लेख्नुहोस् न अलिकति। कम्तीमा 5वटा पोइन्ट लेख्नुहोस्। अनि यहाँ यो दृष्टान्तमा बाट तपाईँले के सन्देश पाउनुहुन्छ त्यो 5वटादेखि कम्तीमा 5 न 10वटा आउटलाइन अथवा पोइन्ट लेख्नुहोस्, यस्तै यस्तै है त। अब यो फरिसी र कर उठाउने तपाईँ आफै पढ्नुहोस्, सबै पढ्यौँ भने हामीले धेरै समय लाग्न सक्छ। आज ब्रेक नलिउँ किनभने आज म 8 बजे एक ठाउँ जानुपर्ने भएको हुनाले हामी 8 बजेसम्म लगातार पढौँ अनि हामी यतातिर जाउँ। अब मर्कुसको पुस्तक
सर स्लाइड चाहिँ आएको छैन सर यता।
यसलाई देखाएको छैन, के भइरहेछ?
स्लाइड चाहिँ आएको छैन त।
ए भन्नुहोस् है, यो यहाँ त देखिरहेछ, म फेरि सेयर गरेँ है।
हो कि भनेको खोइ।
अहिले देखियो?
हजुर सर, अहिले देखिएन सर, मतीको मात्रै देख्दैछ मेरोमा।
अब अहिले लुकाको देखियो होइन?
हजुर देखियो।
हामी यो लुकाको गऱ्यौँ। यहाँबाट तपाईँले होमवर्क गर्नुहोस् ल, 5वटा पोइन्ट मात्रै लेख्नुहोस्। यो पाँचवटा सन्देशहरू लेख्नुहोस्। के के सन्देश तपाईँले पाउनुभयो यहाँबाट, तपाईँले ताकि प्रचार गर्न पनि काम लागोस्। हामीले यो प्रमुख प्रमुख दृष्टान्तहरू लुकाको पुस्तकको मुख्य मुख्य दृष्टान्तहरू छ यहाँ, अत्यन्तै महत्त्वपूर्ण दृष्टान्तहरू हामीले यहाँ हेऱ्यौँ। अब यहाँ चाहिँ मर्कुसको पुस्तकको दृष्टान्तहरू, बिउ छर्नेको दृष्टान्त त्यो अलिकति फरक रूपमा प्रस्तुत भएको छ होला, एकखेप पढौँ, कसैले पढ्नुहोस् त। यो मर्कुसको पुस्तक 4 अध्यायको 3 देखि 9। एकजना कसैले पढ्नुहोस्, अरूले अघि नपढ्नु हुनेहरूले।
3 देखि 9।
म पढौँ कि सर?
ल पढ्नुहोस्।
मर्कुस 4 को कति भन्नुभयो?
मर्कुस 4 को 3 देखि 9।
म पढेँ त सर।
हजुर।
यहाँ यसरी लेखेको छ, सुन सुन हेर, एकजना बिउ छर्ने मानिस बिउ छर्नलाई निस्क्यो अनि छर्दाखेरि केही बिउ बाटोतिर परे र ती बिउ चराचुरुङ्गीले आएर खाइहाले। 5मा केही बिउ ढुङ्गिनी ठाउँमा परे जहाँ धेरै माटो थिएन र माटोको गहिराई नहुनाले ती छिट्टै उम्रे। घाम 6मा घाम निकै चर्केपछि टुसाहरू ढडिहाले, जरा नलागेकोले ती ओइलाइहाले। केही बिउ चाहिँ काँडहरूको बिचमा परे, काँडहरू बढेर बोट निसासिए अनि तिनमा फल लागेनन्। 8मा तर केही बिउ असल जमिनमा परे र उम्रिँदै र बढ्दै गएर 30 गुणा, 60 गुणा र 100 गुणा फल दिए।
ओके, 9मा अनि उहाँले भन्नुभयो जसको सुन्ने कान छ
अनि उसले भन्नुभयो, जसको सुन्ने कान छ त्यसले सुनोस्।
त्यसले सुन्नुहोस्। अब यहाँ मर्कुसले के छुट्याएको छ यो बिउ छर्नेको उखानमा? के लेख्न छुट्याएको छ उसले? यो दृष्टान्त चाहिँ मत्ती र लुकामा नै पनि छ
स्वर्ग
है।
बिउको दृष्टान्त शीर्षक चाहिँ दिनुभएको छैन।
राज्य भनेर।
यो राज्यको कुरा दिएको छैन। अर्को मुख्य पाटो के छुट्याएको छ यहाँ 18 देखि 23 मा के लेखेको छ मत्तीले यो बिउ छर्नेको दृष्टान्तमा? दृष्टान्तको अर्थ लेखेको छ मत्तीले चाहिँ। यो मत्तीको पुस्तकले चाहिँ 3 देखि 9 मा यहाँ त्यो 3 देखि 9 मा दृष्टान्त लेख्यो र फेरि 18 देखि 23 मा दृष्टान्तको अर्थ पनि बतायो। तर यहाँ मर्कुसले चाहिँ 3 देखि 9 सम्म दृष्टान्त मात्रै भन्यो, तर उसले के लेखेन, त्यसको अर्थहरू, त्यसको व्याख्या गरेन के। त्यसैले गर्दा मर्कुसको पुस्तकलाई संक्षिप्त पुस्तक पनि हामीले अस्ति अलिकति संक्षिप्त रूपमा लेखिएको पुस्तक हो भनेर त्यो सोर्स क्रिटिसिजमहरू अध्ययन गर्दाखेरि, रिड्याक्सन क्रिटिसिजमहरू अध्ययन गर्दाखेरि भन्दै थियौँ कि मत्तीको पुस्तक चाहिँ धेरै चाहिँ सर्टकटमा लेखिएको छ, किनभने उसले दृष्टान्त बतायो, दृष्टान्तको अर्थ लेखेन। तर मत्तीको पुस्तकले चाहिँ धेरैवटा दृष्टान्तको कथाहरू, दृष्टान्तको अर्थहरू चाहिँ लेखिदिएको छ उसले चाहिँ है, दृष्टान्तको अर्थहरू लेखिदिएको छ। यो आफै बढ्ने बिउको दृष्टान्त पढ्नुहोस् त, 4 अध्यायको 26 देखि 29। यो चाहिँ मर्कुसमा मात्रै पाइन्छ भन्दो रहेछ।
मैले नै पढ्नु सर?
ल एकजनाले पढ्नुहोस् फेरि 4 अध्यायको 26 देखि 29 पनि। हाम्रो ज्ञानेन्द्र ब्रदर सुन्दै हुनुहुन्छ नि मलाई?
हजुर, सुन्दैछु सर।
ओके, तपाईँ हस्पिटलमा छु भन्दै हुनुहुन्थ्यो कि नै? ठिक छ। ल एकजना अरू कसैले पढिदिनुहोस् त। हाम्रो हेमन्तज्यू, तपाईँको के छ? सुन्दै हुनुहुन्छ मलाई?
हजुर सर, सुन्दैछु।
म बोले सुन्दै हुनुहुन्छ होला रहेछ, ठिक छ।
हजुर हजुर, सुन्दैछु सर।
तपाईँ पढ्नु सक्नुहुन्छ भने, वातावरण छ भने पढ्नुहोस्, नभए अरू कसैले पढ्नुहोस् त, 4 को 26 देखि 29।
कुन सर? मर्कुस 4:26-29। यहाँ यसरी लेखेको छ, मौलाउने बिउको दृष्टान्त। उहाँले भन्नुभयो, परमेश्वरको राज्य यस्तो हो, कुनै एकजना मानिसले जमिनमा बिउ छर्छ र ऊ सुते पनि जागा रहे पनि रात दिन त्यो बिउ चाहिँ टुसाउँछ।
उहाँको भोइस मैले सुनिनँ, मेरो सुन्दै हुनुहुन्छ?
सुन्दै दुवैजना।
हजुर सर, हजुर। हजुर, सुन्नुभयो सर मेरो?
सुनिएको छ।
सुनेको छुइनँ क्या तपाईँहरू बोलेको?
हजुर, सुन्दै हुनुहुन्छ अहिले?
सुनिएको छ।
Hello hello.
म त सुन्दैछु।
हजुर हजुर सर, हजुर।
हजुर सर, हजुर सुन्दैछु सर।
हजुर, मेरो सुनिए सर?
सुन्दैछ सुन्दैछ।
सुनिएको छ।
हजुर, ल म फेरि पढेँ है। हजुर।
हुन्छ।
उहाँले भन्नुभयो, परमेश्वरको राज्य यस्तो हो, कुनै एकजना मानिसले
ओके, मैले सुनिनँ रहेछ, के हुँदैछ? हाम्रो सुरेन्द्र भाइ,
जमिनमा बिउ छर्छ। हजुर, सुन्नु।
तपाईँ बोल्नुहोस् त, म सुन्छु सुन्दिनँ।
सुनिएको छ सर, सुनिएको छ सर।
अनि तपाईँहरू बोलेको मैले सुनेको छुइनँ रहेछ, के भयो?
हो हो।
सर अहिले सुन्दै हुनुहुन्छ? म बोल्दैछु।
हेलो। हजुर सर, सुन्दै
सरको माइक
किन यस्तो भयो?
हुनुहुन्छ सर?
इन्कमिङ माइक गयो।
सुन्नु भएको छैन सरले, सर बोलेको हामीले सुनिरहेछौँ।
सर बोलेको सुनिरहेको छु।
हेमन्त सर बोलेको नि सुनिराखेको छ।
अँ, हामीले त सबैले सुनिरहेको
सरले चाहिँ हामी बोलेको सुन्नु भएको छैन।
छौँ। सरले सुन्नु भएको रहेन रहेछ।
ओके, सुनियो ल बल्ल। यहाँ अब
सुन्नुभयो सर अहिले हामीलाई?
सुने।
हेमन्त सर पनि हामीले सुनिरहेछौँ, हजुरले चाहिँ हाम्रो सुन्नु भएको थिएन।
के भएछ एकैछिन।
हजुर सर, अहिले सुन्नुभयो सर?
हजुर सुने मैले।
हजुर, यहाँ म पढ्छु यसरी।
ल
उहाँले भन्नुभयो, परमेश्वरको राज्य यस्तो हो, कुनै एकजना मानिसले जमिनमा बिउ छर्छ र ऊ सुते पनि जागा रहे तापनि रहे पनि रात दिन त्यो बिउ चाहिँ टुसाउँछ र बढ्छ, तर त्यो कसरी बढ्छ सो उसले जान्दैन। जमिन आफैले उमार्छ, पहिले टुसा, त्यसपछि बाला र तब बालामा पुरा दाना लाग्छ। तर जब अन्न पाक्छ तब तुरुन्तै उसले हँसिया लगाउन थाल्छ, किनभने फसलको बेला आइपुगेको हुन्छ।
ओके, यो मौलानी बिउको दृष्टान्त झन्डै झन्डै यो बिउको दृष्टान्तको अर्थ खोलाको जस्तो अनुमान लगाउन छ, तर यो छुट्टै के भन्छ भने यो मर्कुसमा मात्रै पाउँछ। मौलाने बिउको दृष्टान्त छ। यो चाहिँ जस्तो सुकै अवस्थामा पनि जति बेला पनि दिन रात यो चाहिँ टुसाइराख्छ, बढिराख्छ। किनभने तर अब अन्न पाक्छ तब तुरुन्तै उसले हँसिया लाउन थाल्छ र किनभने फसलको बेला आइपुगेको छ भनेको चाहिँ। अब अहिले धेरै मान्छेले हामीले भन्छौँ परमेश्वरको आगमन नजिक छ अथवा जे छ, विभिन्न तरिकाको व्याख्या विश्लेषणहरू हामी सुन्छौँ।
सरको अलिक कमी सुनेको छ सर। सर हजुर,
हजुर,
अलिक कमी सुनिएको छ हजुरको।
ए के भयो, मेरो यता साउन्ड सानो भयो कि?
हो, साउन्ड सानो भएको छ।
यो कम्प्युटर बुढो भएको होला हौ।
अहिले सुनियो सर अलिक।
ओके, कम्प्युटर बुढो हुन थाले जस्तो छ मेरो। ल, यो छ दिन रात जस्तो सुकै परिस्थितिमा त्यो चाहिँ बढ्छ भन्छ। अब यो दाखबारीको खराब किसानहरूको दृष्टान्त पनि हामी यहाँ नपढिरहौँ, किनभने यो तपाईँले 12 अध्यायमा हेर्नुहुन्छ भने दाखबारीको किसानको विषयमा हुन्छ। तपाईँले यो आफै पढ्नु सक्नुहुन्छ। मैले यो चाहिँ खालि त्यहाँ पाउने अलिकति प्रमुख प्रमुख दृष्टान्तहरू मात्रै मैले राखेको छु मत्ती 12 अध्यायमा। अनि यो चाहिँ मर्कुस 12 अध्यायमा र यो चाहिँ प्राय मत्ती र
सर यो टक्क सोध्नु पर्यो हजुर।
हजुर भन्नुहोस्।
यो के अरे 27मा ऊ सुते पनि जागा रहे पनि रात दिन त्यो बिउ चाहिँ टुसाउँछ र बढ्छ, तर त्यो कसरी बढ्छ सो उसले जान्दैन। यो भन्न खोजेको चाहिँ के होला हजुर?
ओके,
सुते पनि जागा रहे पनि त्यो रात दिन त्यो बिउ चाहिँ टुसाउँछ।
ओके, हाम्रो 3 अध्यायको होइन त यो कुरा?
यो 4:27 मा हजुर।
4:27देखि यहाँ के भन्छ भने उहाँले भन्नुभयो, परमेश्वरको राज्य यस्तो हो, कुनै एउटा मानिसले जमिनमा बिउ छर्छ र ऊ सुते पनि जागा रहे पनि रात दिन त्यो बिउ चाहिँ टुसाउँछ भनेर भन्छ। हामीले यहाँ बुझ्नुपर्ने के छ भने यो परमेश्वरको राज्य चाहिँ एउटा जमिनसँग तुलना गरिएको छ, होइन? एउटा जमिनसँग तुलना गरिएको छ। अनि जमिनसँग तुलना गर्दाखेरि त्यहाँ अर्को चाहिँ के पनि तुलना के पनि भन्छ भने त्यो जमिनको तुलना गर्दै गर्दाखेरि जमिनको तुलना एउटा मानिसले जमिनमा बिउ छर्छ, त्यो जमिनलाई स्वर्गको राज्यसँग तुलना गरिएको छ र ऊ सुते पनि जागा रहे पनि रात दिन त्यो बिउ चाहिँ टुसाउँछ र बढ्छ भन्छ। यो पदमा विशेष गरी परमेश्वरले वृद्धि गराउने राज्यको रहस्यको विषयमा यसले बताउँछ। अनि यसले चाहिँ यो वास्तवमा विश्वासीहरूको जीवनको विषयमा बताउँछ। अनि तपाईँले उतातिर हेर्नुहुन्छ भने कति ठाउँ चाहिँ त्यो जो हामीले कोरिन्थीको पुस्तकमा हेऱ्यौँ भने मैले रोपेँ, अपोलोसले पानी हाले, तर वृद्धि चाहिँ परमेश्वरले दिनुभयो भन्ने कुरा पनि त्यहाँ हेर्छौँ। अनि हरेक कुराहरूलाई हामीले हेऱ्यौँ भने यहाँ के छ भने यो बिउले मान्छेको दैनिक जीवनको कुरा चाहिँ बताउने हो। यो वास्तवमा मान्छेको दैनिक जीवनको कुरा यसले बताइराखेको छ। अनि यो ऊ सुते पनि यहाँ किसान चाहिँ को हो त, यहाँको प्रमुख किसान चाहिँ भन्दाखेरि यो वास्तवमा त्यो बिउ छर्न निस्केको एकजना व्यक्ति चाहिँ परमेश्वरको विषयमा बताउँछ, प्रतिनिधित्व गर्दछ। त्यो बिउ चाहिँ को हो भन्दाखेरि हामी विश्वासीहरू, हामी क्रिस्चियनहरू। अनि यहाँ कुरा के छ भने हामी जो जति परमेश्वरमा छौँ त्यो व्यक्ति चाहिँ दिनरात वृद्धि हुनुपर्छ, दिनरात विकास हुनुपर्छ, दिनरात चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा उसले बताउँछ। यसको अर्थ चाहिँ परमेश्वर त हामीसँग अहिले आत्मिक रूपमा हुनुहुन्छ। त्यति बेला त के हो, येशू ख्रीष्ट त मान्छेको साथमै पनि थियो, तर ख्रीष्टको पछि लाग्ने मात्रै होइन, ख्रीष्टसँगै भएको अवस्थामा मात्रै होइन, तर ख्रीष्टको उपस्थिति नहुँदा पनि उसको सेवकैको विषयमा, उसको जीवन जियाइको विषयमा, उसको हरेक चिजमा चाहिँ ऊ अगाडि बढिरहेको छ भनेर यहाँ बताउँछ। तर बढीभन्दा बढी यहुदी समाज चाहिँ के थियो भने देखावटी रूपमा काम गर्ने मान्छे थियो कि, देखावटी रूपमा काम गर्ने। तर अरू बेला कतिपटक मान्छेको कस्तो छ भने आफूभन्दा अगुवाहरू छ भने, आफूभन्दा माथिको लिडरहरू छ भने खटिराख्ने, आफूभन्दा माथिको लिडरहरू आफूभन्दा माथिको मान्छेहरू छैन भने के छ फेरि ऊ आनन्दले बसिदिने। तर यो चाहिँ निरन्तरताको विषयमा, सक्रियताको विषयमा यसले बताउँछ। निरन्तरता र सक्रियताको विषयमा यसले चाहिँ हामीलाई सन्देश दिएको हो वास्तवमा। बुझ्नुभयो? मेरो बुझाइ चाहिँ त्यो।
हजुर सर।
हामी यो दाखबारीको विषयमा तपाईँहरू आफै अध्ययन गर्नुहोला। अब वास्तवमा यो तिनवटा पुस्तकमा मात्रै हामीले प्राय चाहिँ के देख्छौँ भने उखान तुक्काहरू देख्छौँ। यो तिनवटा पुस्तकबाट धेरैभन्दा धेरै उखान तुक्काहरू हामीले अध्ययन गर्छौँ। म आज तपाईँहरूको क्लास यति नै लिनु पर्यो, एक ठाउँ जानुपर्ने भएकोले गर्दा। अब अर्को हप्ता चाहिँ हामी अलिकति सुसमाचारको सेटिङको विषयमा हेरेर हामी मर्कुसको पुस्तकलाई टोटल्ली मर्कुसको पुस्तकमा हामी जानेछौँ। त्यसपछि अर्को 2-3 हप्ता हामी फेरि इन्डिभिजुअल बुकतिर अब हामी जानेछौँ। हामीसँग थुप्रो आउटलाइनहरू त छ, तर पनि त्यो आउटलाइन तपाईँको पढाइको लागि म सेयरिङ चाहिँ गरिदिन्छु। जुन जुन हामीले पढ्दैछौँ त्यो चाहिँ मैले वर्ड फाइलमा पनि बनाएर पठाइरहेको छु तपाईँहरूलाई। आज जति पढ्यो त्यो पनि म वर्ड फाइलमा हालेर पठाउँछु। र तपाईँले यो हप्ताको होमवर्क चाहिँ कुन चाहिँ पो भने यो?
लुकाको हो सर, एकचोटि स्लाइड हेर्नु पर्यो, अघि मिस भयो।
ए यो लुकाको पुस्तकबाट तपाईँहरूले यो मैले पठाएको छु, तर लामो भएकोले भेट्नु भएको छैन होला।
हजुर।
यो लुकाको पुस्तक 16 अध्यायको 19 देखि 31बाट तपाईँहरूले केही पोइन्टहरू लेख्नुहोस् ल, कम्तीमा 5वटा के सन्देश पाउने भनेर।
सर यसको के लेख्नुपर्ने सर?
19देखि
19 देखि 31 पद पढेर 5वटा सन्देशहरू।
ए मुख्य सन्देश सर।
हजुर,
सर त्यो उता सर, उता त्यो उसमा पनि ग्रुपमा पनि लेख्नु भएको रहेछ नि, त्यो पनि हो सर?
त्यो अस्तिको हो, त्यो चाहिँ
त्यो चाहिँ अस्तिको
अस्ति दिएको हो। हाम्रो सुरेन्द्रज्यूले त्यहाँ फेरि रिपिट गर्नुभएको छ, सबैले रिमाइन्ड भयो।
अस्ति सर त्यो मैले अस्ति दिएको त सर, मैले त्यहाँ लेखेर हजुरको त्यो
तपाईँले पठाइसक्नु भएको रहेछ त्यो, ठिक छ,
त्यो त्यही हो सर। त्यो त्यहाँ हामीले फेरि अहिले हेर्दै थिएँ मैले, त्यही हो कि अर्को सर त्यो?
त्यही हो, त्यही हो, त्यही त्यही।
ए त्यही हो सर। त्यसो भने अब मैले यो गर्नुपर्छ सर।
यो चाहिँ गर्नु पर्यो आजको चाहिँ।
ए ल सर ल।
हजुर हजुर, ल हुन्छ, आजलाई यति नै गरौँ। आउनुहोस्, छोटो प्रार्थना गरेर हामी छुट्नेछौँ। तपाईँले अरू केही बुझ्नु भएन भने ग्रुप मेसेजमा पठाउँदै गर्नुहोला है। आउनुहोस्, प्रार्थना गरौँ। प्रभु, हामी तपाईँले धन्यवाद दिन्छौँ, तपाईँले हामीले यो क्लास दिनुभएको छ। हामी कति कुरा अध्ययन गर्दैछौँ, बुझ्न गाह्रो छ, तर पनि तपाईँ परमेश्वर हामीलाई आशीर्वाद गर्नु। हाम्रो विद्यार्थीहरूलाई हामी सबैले बुझ्ने बुझाउने शक्ति र सामर्थ्य दिनुहोस्। प्रार्थना गर्छु यीशु प्रभुको नाउँमा, आमेन। हुन्छ, अनि बुझ्दै हुनुहुन्छ नि तपाईँहरूले हामी पढेको?
हजुर सर बुझ्दैछु सर।
पहिलाको दुई तिनवटा क्लास चाहिँ अलिक हार्ड नै थियो, तर यो दुई तिनवटा क्लास त बुझ्दै हुनुहुन्छ होला भन्ने मैले आशा गरेको छु। खालि इन्टरप्रिटेसनको क्लास त हो यो। ओके, हामी छुटिराखौँ आजलाई। जय मसीह है त।
हुन्छ सर।
जय मसीह।